Everyone, namaste, Jojolpa, welcome back to my YouTube channel. New day new vlog. आजको भिडियो स्टार्ट चाहिँ मैले यतिखेर गरिरहेको छु। आज शनिबार, हाम्रो घरमा दिदीहरू आउनु भएको छ, माइती आउनु भएको छ दिदीहरू, अनि सबैजना फ्यामिली भएर आज मोमो पार्टी हाल्न लागेको साथीहरू। म हजुरहरूलाई चाहिँ सकेसम्म मोमो रेसिपी सबै देखाउने छु। अब आजको त भिडियो यस्तै हुनेछ, let's see, हेर्दै जानु। अनि भिडियोभन्दा अगाडि प्लिज सब्सक्राइब गरिदिनु है। र लङ टाइम पछि चाहिँ मैले भिडियो लिइरहेको छु, अनि आजको भिडियो पनि धमाकेदार आउनेछ। धमाकेदार ठिकै, मेरो स्वर पनि कस्तो आइरह हौ है, मलाई यस्तो यहाँ चाहिँ अलिकति ज्वरो आइरहेछ है साथीहरू, यहाँ यति मात्रै ज्वरो आएको छ किनकि मेरो दाँतको प्रब्लमले गर्दाखेरि चाहिँ मलाई अलिकति बोल्न पनि गाह्रो भइरहेको छ साथीहरू। Let's see, धेरै पछि म धेरै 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 नै भयो, धेरै पछि चाहिँ मैले भ्लग लिइरहेको छु। अनि भ्लग लिइरहेको आजको चाहिँ मैले स्पेसल भ्लग बनाउन लागेको। स्पेसल के नै अब मुकबाङ त होइन, जस्ट मोमो पार्टी। हाम्रो घरमा चाहिँ सबजना गेट टुगेदर मोमो पार्टी खानु लागेको साथीहरू। दिदीहरू आउनु भएको छ, दिदीहरू हिजो आउनुभएको, अनि अब भरे बिहान आउनुहुन्छ। अनि हाम्रो घरको सब होल फ्यामिली, अनि होल फ्यामिलीमा चाहिँ हाम्रो अंशु छैन, अंशु मामा घर गएको होइन, अनि अंशु चाहिँ मिस भइरह हाम्रो घरमा। अब सब टोटल हामी फ्यामिली घरमै छौँ। अनि यता दिदीहरू, दिदी, भान्जा, भान्जी अनि प्लस भेना पनि आउनुहुँदैछ साथीहरू। Let's see आजको भिडियो कस्तो हुन्छ तपाईँहरूलाई म सब अनि मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ प्लिज सबैजना साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु है, अनि लाइक कमेन्ट सेयर। पुरानो साथीहरूले चाहिँ लाइक सेयर गरिदिए पुग्छ, अनि नयाँ साथीहरूले हेर्नु हुँदैछ भने प्लिज चिठी लाग्यो है, किनकि म दिउँसोको खाजा बनाउन लागेको छु, त्यही भएर सिठी लाग्दैछ। मैले चाहिँ दिउँसोखेरि भिडियो स्टार्ट गरिरहेको, मलाई बोल्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ है, किनकि प्रब्लम भइरहेको नि त मलाई, दाँत दुखिरहेको, त्यही भएर फेरि सिठी लागेछ नि है। Let's see साथीहरू, आज हामी सबैजना फ्यामिली मिलेर चाहिँ के गर्न लागेको त, मोमो पार्टी गर्न लागेको। मोमो पनि 3 थरी, एक थरी बफ मोमो, एक थरी अन्ली आलु र मसरुम, दुई थरी ए तिन थरी भेज। भेजमा चाहिँ भेजको आइटम त हजुरहरूले हेरेर थाहा पाउनै हुनेछ। Let's see, अब चाहिँ स्टार्ट हुन्छ हाम्रो सब पिठो मुस्नदेखि लिएर सामानहरू बनाउनुदेखि लिएर काटकुट गर्नुदेखि लिएर सब देखाउने छु। यो आजको भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला भन्दै अहिले एकछिन अफ, अहिले एकछिन भेटिन्छ हजुरहरूसँग। यो चाहिँ साथीहरू, यो चाहिँ भेज किमा हो, स्पेसल भान्जाको लागि प्याज बन्दा केही नराखिकन ओन्ली आलु अनि यो मसरुम, सोयाबिन अनि के यसलाई पनिर राखेर मात्र हेर्नुहोस् है। अब कस्तो हुँदै जान्छ म तपाईँहरूलाई अब सुरुदेखि अन्तिमसम्म चाहिँ भिडियो हेर्दै जानुहोस्, यो कस्तो हुन्छ भन्ने कुरा देखाउने छु है अहिले।
यो चाहिँ चिज है, चिज, मेरो लागि चिज।
हेलो गाइज, हामी चाहिँ अब कन्टिन्यू सुरु भयो है। हाम्रो मोमो यति डल्ला बनिसक्यो। यहाँ भान्जीले यहाँ यति बनाइसक्नु भयो। यता दिदीले welcome छ दिदीलाई मेरो भ्लगमा, भाउजूलाई पनि welcome, भान्जीलाई पनि welcome. भर्खर भान्जीहरू चाहिँ मैले भर्खर भर्खर देखाइदिरहेको छु।
Hello, thank you.
भिडियो चाहिँ मैले अघिदेखि स्टार्ट गरेको। म त यहाँ छु, मलाई चाहिँ चिनि नै राख्नु भयो होला हजुरहरूले होइन साथीहरू। यस्तै हो मेरो भ्लग भनेको। अब हामी चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। Let's see, अब देखाउने अहिलेलाई चाहिँ एकछिन अफै।
आइयो सबै आइसक्यो छिटो।
ल है साथी, यो चाहिँ हाम्रो भान्जीले यताबाट हाम्रो भान्जी आर्टिस्टले बनाउनु भएको मोमो हेर्नु। यहाँ च्याम्पियन को को हुनुहुन्छ है हाम्रो भान्जीलाई यहाँ बोलाउनु, मोमो बनाउनु।
नबोलाउनु, म त आउनेवाला छुइनँ।
बुहारी बनाउनेहरू मात्रै आउँछु भनौँ न। अनि यहाँ चाहिँ हाम्रो दिदीले कति थरी हेर्नु है साथीहरू, यहाँ एक थरी, दुई थरी, तिन थरी, चार, पाँच, छ, आमामा सात, आठ थरी, आठवटा डिजाइनवाला। ल हेर्नु यहाँ हाम्रो दिदीले बनाउनु भएको। हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, अनि बेल्ने मान्छे चाहिँ यता हुनुहुन्छ, देखाउने मान्छे चाहिँ, भिडियो बनाउने मान्छे चाहिँ यता छु। हेर्नु साथीहरू, यस्तै हो आजको दिनभरिको हाम्रो काम चाहिँ यही मोमो बनाउँदै बसिरहेछ।
न रोज यहाँ हेर अब
अब हाम्रो दिदीले चाहिँ रोज मोमो बनाउनु लाग्नु भएको छ। हेर्नु है साथीहरू, म तपाईँलाई सुरुदेखि अन्त्यसम्म देखाउने छु, प्लिज हेर्दै गर्नु होला, तर स्किप नगरिकन म देखाउँछु। हेर्नु, यो चाहिँ के मोमो अरे दिदी?
यो होइन क्या तन्का, यो रोज मोमो एउटा तन्काएको ल्याउनु ल। खै के
त्यो मोमो जस्तो गर्न यो खै लाग्छ।
ल के ल
खै सक्यो त मेरो त यहाँ।
तल्लोमा म त्यो माथि राखिदिन्छु। अनि
कहिले गीत त बन्द भयो त।
फाइनली साथीहरू हाम्रो भेज आइटम चाहिँ पाकिसक्यो। यहाँ टेस्ट लिइराख्नु भएको छ मोमोको भन्दा पनि यहाँ अचारको टेस्ट कस्तो छ भनेर। पहिला यता मोमो बनाउने मान्छेले खाने, अनि हामी बेल्ने मान्छेले खाने। कस्तो छ रहेछ टेस्ट भन्नु पर्यो एकचोटि रियाक्सन। अब भान्जीको तपाईँ एकछिन स्टप गर्नु। अब
मेरो रियाक्सन चाहिँ नहेर है, अब
मुख रचाइसक्यो यहाँ, मुख रचाइसक्यो। तर मेरो दाँत चाहिँ लास्ट दुखिरह।
पेट दुख्ने भयो सबको मुख रसाएर।
त्यहाँ तपाईँहरू हेरेर चाहिँ यहाँ पेट चाहिँ हाम्रो देखाउनु भएन है साथीहरू।
अचारमा नुन ठिकै छ।
तपाईँहरू बरु गएर तुरुन्त मोमो पर्छ होटलमा गएर खानु, होइन भने यो हाम्रो रेसिपी हेरेर घरमै खानु। सबैजनाले एक प्लेट, दुई प्लेट, तिन प्लेट। हामीलाई पनि बाँक्नु देखिँदो रहेछ यो रियाक्सन नै।
तातो छ क्या।
यो फेरि भेज हो साथीहरू, अब अझै बफ आउनु बाँकी छ।
नुन अलिकति पुगेन जस्तो भएन।
केमामा है
ठिक छैन भेजमा? यो यसमा त ठिक्क ह, पिरो पनि है।
अलिक पिरो भयो जस्तो, मलाई पिरो भयो
तर
भान्जी
जस्तो,
आमाको ठिक छ, आमाको
रियाक्सन
मलाई चाहिँ ठिकै छ, पिरो पिरो भयो जस्तो लाग्यो।
पनि ठिक छ।
अब भाउजू चाख्नु।
मैले खाइसकेँ, अति
खाइसक्यो
खान्न एउटा पनि
खाएको
खाइसक्यो।
तातो छ।
मेरो नखिच भनेको कि एकछिन उसले खन्छ
खान्न।
म खान्छु त्यो के, म त्यसो गरेर खान्छु।
आफ्नो रियाक्सन आफै देखाउने।
तातो पो हुन्छ होला मैले खाँदाखेरि चाहिँ।
एकछिन
मैले बनाएको होला नि, होइन मम्मीले।
यहाँनिर अझै अचार हाल्नु त, बरु अचार मिठो लाग्यो।
यस्तो ढल्केर खाँदो रहेछ।
अनि यताबाट यताबाट मिठो भेज मोमो हामीले बफ पनि ट्राई गर्नु बाँकी नै छ। मिठो छ। मलाई चाहिँ यस्तै हो भन्नु थाहा छँदैछ, अगाडि हेरेर थाहा पाउनु भयो मेरो दाँतमा प्रब्लम छ भनेर। फेरि खाएँ ल, फेरि खाएँ ल।
अचार चाहिँ पिरो भएको होला बरु।
चस्सा छ, पिरो छैन छैन।
अचार पनि त्यतिकै ठिकै छ रहेछ।
खम्मल
कस्तो खालको परेवा हो हुन्छ, त्यत्रो शेष गर्छ कि जान्दै जान्दैन। आमाको बाबालाई
आमाहरूको त यतिको ठिक छ, दामी छ दामी। अनि अझ अचारको अचार देखाएको छैन मैले तपाईँहरूलाई।
त्यो धेरै बाक्लो होइन।
हेर्नु अचार हेर्नु यस्तो दामी छ कि अचार। अझ यहाँ तिन यो अब यो बफ हो, यो मात्र भेज हो, सक्यो।
रोजको माउ टुक्रा
अब फेरि एकछिनपछि हजुरहरूलाई म देखाउने छु बफको टेस्ट लिएर है।
भेज भयो खाउला।
अहिले एकछिन
A few moments later.
फेरि यो चाहिँ अब हाम्रो बफ है, यो चाहिँ बफ हो। अघि हामीले भेज खाएको, अचार चाहिँ त्यही सेम हो। अब बफ टेस्ट कस्तो छ भनेर हाम्रो अनिता दिदीले भन्नुहुन्छ। अब
फर्स्टमा त ऊ यहाँ खाने हो।
ल मलाई पो अरे, मलाई नदेखाउ भनेको अरूलाई देखाएर बस्यो।
ल अब झगडा भयो, अब यो झगडा भयो, कसले खाने? भान्जी खाने।
त्यसमा हाल्नु त्यसमा
ल
तातो भयो क्या लास्ट चाहिँ। यसरी माथि
आमाहरू आउनु बेला यिनीहरू चाहिँ के दामी हो,
झोल निस्क्यो हेर न।
जुसी
त्यसकै जुसी उयसकै निस्केको होला।
दामी हुन्छ नि त। कस्तो भएछ रियाक्सन? दामी छ यो झन्। पोल्ला तपाईँ खानु खाइहाल्नु न, अहिले आमाहरू आइपुग्दा खाइसकौँ।
नदेखाउ भनेको
म त झन् देखाउने, हाम्रो भाउजूले हेर्नु है कस्तो रियाक्सन दिनुहुन्छ। अब फुत्त ननिकाल्नु बाहिर तातो। दामी छ अरे। ल अब दामी छ अरे। अब मेरो पालो खानु तपाईँ, तातो होला धेरै तातो त मलाई पोल्छ।
तातो छैन, अचार धेरै हाल अनि जानु
ठिक मेरो पालो साथीहरू बफ टेस्ट लिनु ल। म त हातले पनि खाइदिन्छु, आन्टीले गरेर सम्पै त अनि त्यसमा
ला पिरो परेछ पो।
कस्तो क्या, भोल्युम पनि हेभी भएको क्या।
तपाईँहरू। ल
बोल है।
काँटा चम्ची ल्याउनु पर्ने, टक्कै यहाँनिर घोचेर भित्रसम्म अचार पर्छ।
दामी भएछ। अलिक अचार चाहिँ पिरो कम हो, तपाईँहरू खान सक्नुहुन्न नि त्यही भएर होला। दामी भएको छ, दामी दामी भएको छ दामी।
यसो गरेर खाने अब आफ्नो
अब अलिक एकछिनमा भेट्छु है, किनकि ममा खानुपर्ने हुन्छ नि त।
त्यसको पानी दियो
ल अब एकछिनमा भेट्छु। यस्तै साथीहरू हामी चाहिँ बनायौँ सबैजना मिलेर है, चाखेको मात्र खानु त बाँकी नै छ। अहिले एकछिनमा भेट्दैछु हजुरहरूसँग। फुकु फुकु हाई भनिदिनु न एकचोटि। हेलो गाइज भनिदेऊ न। म मोमो खान्छु ल भन। कस्तो छ त्यहाँ मोमो? यता हालेर भनिदिनु न। आउनुहोस् है खानु भन। आमा टेस्ट लिएर भन्नु कस्तो भयो भने ल। चम्ची दिने कि हातले खाने?
खाएको छैन गरेर।
खै सबैले दिएर खायो भने अनि भरे के खाने?
काँटाले खाने?
आलु खानु।
कसरी रहेछ आमा?
उनीहरूले के ल्याएर खाएको?
भरे सोध्नु पर्छ।
कस्तो छ?
मिठो छ।
दामी छ तपाईँको भेज मोमो? यो मिठो मेरो भेज हो कि भन्नुहुन्छ।
मिठो मिठो। भेज मोमो खानु मन लाग्यो नि।
मोमो मिठो भएर बोल्न नै बिर्सिनु भयो।
हो मोमो कस्तो छ?
के कसले गाह्रो भयो त सब?
मिठो छ? यम्मी भनिदिनु न एकचोटि।
क्यामेरामा हेर्न, क्यामेरामा
यम्मी यम्मी।
के हिजो
निनीले ल्याउनु भएको को पसलबाट?
कति नै हाँसोस्, किन भक्क पर्दो रहेछ।
अँ मोमो मिठो छ?
छ मिनेटसँग खिच्दाखेरि छ त।
हो र?
तपाईँ सोध्नु न, तपाईँ भ्लगर।
खाएन।
के हो बक्चिली?
बक्चिली मुठो अरे।
अनि यो भेज एउटा राख्नु हुँदैन,
बिहानको के बेलुकाको 4 बजीदेखि मोमो बनाएको ठ्याक्क अहिले कति बजे खोइ मोबाइल दिनु त भान्जी, म देखाइदिन्छु यहाँ।
पाकिसके।
त्यहाँ घडी छ त, त्यहाँ 8 बज्नु लाग्यो।
त्यहाँ देखाउनु मिल्दैन कि
सबैको बच्चाहरूको स्कुल गराएको छ।
खोइ घडी। ए
थन्को लगाउन अब न बेला।
बेलुकाको 4 बजीदेखि म बनाएको हेर्नु साथीहरू, ठ्याक्क अहिले 8:45 हुन लागिसक्यो। बनाउँछ हामीले, बनाउँछ हाम्रो ग्रुपले बनाउँछ। अझ बाँकी छ किमा, अझै भेज बाँकी छ, यत्रो बाँकी छ हेर्नुहोस् यहाँनिर।
भेज
साह्रै भएन, अब चाहिँ हामी खानुपर्ने हुन्छ। लेसी यस्तै हो हाम्रो।
आजको भोलि रिजल्ट आउँछ है, के भइरहेको ज्यान हाम्रो।
हामी 4:30 बजीदेखि स्टार्ट गरेको हामी सबजना हो।
बनाउँदा बनाउँदा मोमो पनि खानु मन
मैले अगाडि भान्जाले एउटा दिएको अगाइसकेँ।
अगाइसक्यो म त।
यहाँ ग्रुप, यहाँ एकजना, यहाँ हाम्रो आमा चाहिँ टनक्क भएर बसिराख्नु,
त्यो पानी हालेर दिनु म।
आमा चाहिँ टनक्क भएर मक्क भएर बसिराख्नु। आमाले कतिवटा भेज मोमो खानुभयो अरे?
17वटा।
पुग्यो, अबदेखि खाने इच्छा पुरा भयो। ल त्यति भयो, पुगिहाल्यो नि, हामी त नखाइको सुत्दै नि भयो। अब पुरा गरिदिउँ भेज मोमो खाने। अब यस्तै अब हामी खानुपर्ने हुन्छ। यो सबै हटाउनु पर्ने रे मैले, अब हटाउँ कि नहटाउँ, हटाउँ कि नहटाउँ, मैले एकछिनमा भेट्छु है हजुरहरूसँग है।
ल बसेर खाऊ ल। हामी पनि आयो। तेरो खोर्सानी
त्यो राइस कुकर तुरीसँग त तुलासी बर्बाद
छोपिराख्नु न पहिला।
मम्मी त काट्यो, मम्मी काट्यो।
खाइ ल, खाइम ल। मम्मी अग्लो भएर काटिएको नि। खाइ ल, बिहानदेखिको मेहनत फल सानो पर्छ ल। खाइम ल,
त्यसलाई भइहाल्छ नि अब। अहिले कति त नहुँदैन, पुरै काम भयो।
हातले खाएँ ल मैले चाहिँ।
होइन, म त छुट्याइ
त्यस्तै हो होइन।
नो अडियन्स, हामी चारजना।
आमा त गयो क्या, मम्मीलाई दिन
किन
अनि त्यो किन त्यो ल्याप पालेको नि?
ममा राखिदिनु भन्दैन,
अब मलाई मार्छ कि क्या हो बिकारमा त्यो
नभन्नु न, अब यसो खानु भन्नु
नख भनिदियो।
म सम्झिराख्नु न।
तारो खानु पऱ्यो।
है दामी भएको खानु है। मम्मी त झन् दामी भएको नि, देखेन कि यता मान्छे।
म नेपाली अचार न म नि त
नगर्नु न।
अब ल मोमो चाहिँ लाउँछ कि है, मोमो खाएको देखेर नलिनु ल, हाम्रो पेट दुख्छ।
मुसा धेरै धेरै खानु पाटो आलु आउन नगर्दा त त्यहाँ नगिरहेको छ। दुईटा चाहियो ज्यानो चाहिँ पनि
मोमो
हामीले राख्नु नि त।
अनि अब त्यो गराउँछु भनेर
यहाँ नजर हालिदिनु मलाई।
मलाई मोमो खानु पहिला।
लास्टतिर
आउन पाल्दैन तपाईँले भ्यास त।
जहाँ पनि मिसाएर खाने हो। तिमीलाई मोमो कसले दिएछ
मलाई पुग्यो त।
मलाई पानी पनि आएको रहेछ
कसले पाल्यो?
आमाले।